ऋषि मुनिहरूको नाम हो रेसुङ्गा।
मेरो नाम कृष्ण प्रसाद पन्थी, म यस रेसुङ्गा संरक्षण समितिको सदस्यमा पनि छु, व्यवस्थापनमा बस्छु र म यसको स्थानीय बासिन्दा हुँ। हजुरहरू आइदिनु भयो, यसको लागि हाम्रो समितिको तर्फबाट धन्यवाद तथा स्वागत गर्दछु। भनेको ऋषि श्रृङ्गी भनेको एउटा सिंह पलाएको, उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर पुराणमा उल्लेख गरिएको छ। उहाँले दिव्य 10,000 वर्ष यहाँ तपस्या गरेको हुनाले यस क्षेत्रको नाम रेसुङ्गा रहेको भन्ने हाम्रो किंवदन्तीमा उल्लेख छ। ऋष्य श्रृङ्गी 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 भन्दा भन्दै रेसुङ्गा रहेको भन्ने हाम्रो किंवदन्तीमा उल्लेख छ। हुन त यहाँ हजारौँ योगीहरू बाबाहरूले तपस्या गरेर स्वामीहरूले तपस्या गरेर यो तपस्या स्थली तपोभूमि बनेको छ। तर पनि विशेष गरेर चार ऋषि स्वामीहरूको बढी योगदान यसमा देखाइएको छ। एउटा ऋष्य श्रृङ्ग ऋषि जसको नामबाट रेसुङ्गा नामाकरण भयो। त्यसपछि शशिधर स्वामी, लक्ष्मीनाथ स्वामी, यदुकानन्द स्वामी। शशिधर स्वामी और लक्ष्मीनाथ स्वामी अर्घाखाँचीको एउटा बामरुक भन्ने गाउँमा जन्मेर उहाँ एउटा मरासिनी थरका हुनुहुँदैछ। शशिधर स्वामीलाई हामीले श्री श्री 108 जोसमनी सम्प्रदायका प्रथम गुरु भनेर पनि हामीले यहाँ चिन्ने गर्छौँ। उहाँको विशेषता यहाँ मात्रै नभएर भारतको हाम्रो यता गढवाल साइड अनेक ठाउँमा उहाँले पनि धेरै कुराहरू उहाँलाई चिन्ने र उहाँ गुरु मान्नेहरू पनि हुनुहुन्छ, उहाँका शिष्यहरू अझै पनि। उहाँले विक्रम हाम्रो यो 1802 देखि 1902 सम्म तपस्या गरेर त्यसपछि 1906 मा उहाँको स्वर्गाण भएको भन्ने हाम्रो इतिहासमा उल्लेख छ। त्यसपछि उहाँका छोरा बाल तपस्वी बाल ब्रह्मचारी भएर यहाँ उहाँ लक्ष्मीनारायण स्वामी यहाँ आउनुभएको रहेछ। त्यसपछि उहाँले कठोर तपस्या र साधना गरेर योग साधना गरेर उहाँले यहाँ तपस्या गरेर सिद्धि प्राप्त गरेको ठाउँ भनिन्छ। सिद्धि यस्तो प्राप्त गर्नुभयो। नरसिंह अवतार लिएको पनि उहाँको हामीलाई सुनिएको छ। र नरसिंह अवतार भनेको उहाँले आफ्नो रूप परिवर्तन गर्न सक्ने, आफै बाघ बन्ने, भालु बन्ने, सर्प बन्ने, त्यसपछि गएर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना र तपस्या गरेको यो लक्ष्मीनारायण स्वामीले सिद्धि प्राप्त गरेको ठाउँ हो। उतिखेर यिनी संरचनाहरू केही बनेको थिएन अरे। ठुल्ठुलो रुखको पालमा बसेर खसुरका बुट्टाहरू धेरै त ढलिसके, कोही एक दुईटा हजुरले देख्न सक्नुहुन्छ यहाँ पछाडिहरू छन्। त्यसको पालमा बसेर त्यही रुखका बोक्रा र पात खाएर उहाँले कठोर तपस्या गर्नुभएको भन्ने हाम्रो इतिहासमा उल्लेख छ। त्यसपछि 1950 मा जन्मेका हाम्रा काठमाडौँ कलङ्कीमा जन्मेर यदुकानन्द स्वामी यहाँ आएको हाम्रो इतिहासमा उल्लेख गरिएको छ। हाम्रो नेपालमा राणाकाल छँदाखेरि राणा शासन छँदाखेरि त्यतिखेर आउनुभएको रहेछ। उहाँले 40 वर्षसम्म यहाँ तपस्या गरेको र यहाँ हवन पूजाहरू उहाँले निर्माण सुरुवात गराएको भन्ने हाम्रो इतिहासमा उल्लेख छ। उहाँले विक्रम सम्वत 2021 सालसम्म यहाँ हुनुहुन्थ्यो अरे। यो यदुकानन्द निर्मित भनिन्छ। यो तामाको छानो लगाएर उहाँकै पालामा राणाकाल छँदाखेरि उहाँले लगाउनु भएको रहेछ र यो तामाको छानो लगाएर उहाँले बनाउनु भएको यो मन्दिरको यज्ञशाला भएको हुनाले यसलाई यदुकानन्द निर्मित भनिन्छ। र उहाँ विक्रम सम्वत 2021 सालसम्म यहाँ हुनुहुन्थ्यो अरे। त्यसपछि काठमाडौँ गएर उहाँको 2028 सालमा स्वर्गाण भएको पनि इतिहासमा उल्लेख गरिएको छ। हजुर तल आउनुभयो, पोखरी देख्नुभयो होला, त्यसलाई महापोखरी भनिन्छ। त्यो लक्ष्मीनारायण स्वामीले जब यहाँ तपस्या गरेको अवस्थामा 1883 मा उहाँले चारधामको जल ल्याएर पोखरीमा राख्नुभएको रहेछ र त्यसको पोखरीको निर्माण गर्नुभएको रहेछ र त्यसपछि त्यस पोखरीको नामाकरण महापोखरी भनेर हाम्रो इतिहासमा उल्लेख छ। त्यसको विशेषता श्रावणको महिनामा हुन्छ र हरिबोधनी एकादशी भन्छौँ, हाम्रो कार्तिकमा पर्छ एक दिनको, त्यस दिनको एक दिन विशेष प्रकारको मेला लाग्छ यहाँ। र श्रावणभरि 1 गतेदेखि अन्तिमसम्म विशेष प्रकारको मेला लाग्ने भएकोले यहाँ बढी शिवजीको पूजा हुने भएकोले शिव भक्तको लागि यहाँ महिलाहरू बढी भक्तहरू आउनुहुन्छ। र श्रावणको महिनामा त्यो पोखरीको नजिकै अहिले 27वटा उसका पित्तलका हाम्रा लगाएका छौँ गौमुखे धाराहरू, त्यहाँबाट अटोमेटिक पानीका मूल मुहानहरू फुट्दछन्। त्यसपछि 27वटा गौमुखे धाराबाट पानी झरेपछि त्यहाँ नुहाएर प्रत्येक मन्दिरमा दर्शन गर्ने, जल चढाउने र गर्नाले अनेक प्रकारका रोग व्याधिहरू, जान अन्जान गरेका गल्तीहरू नष्ट हुने र त्यसपछि गएर हाम्रा महत्व आफ्ना जो छन्, आफ्ना मनमा जो छन् हाम्रा केही कुराहरू तिनी पूर्ण हुने भन्ने हाम्रो विश्वास गरिएको छ। हजुर यहाँ मासतिर आउनुभयो, बाटोमा सानो एउटा मैरी जस्तो मन्दिर देख्नुभयो सबैले? त्यसलाई गरुडस्थान, गरुड भगवानको मन्दिर भनिन्छ। त्यसको पनि छुट्टै किंवदन्ती छ। परापूर्व कालमा जब राक्षस र दैत्यहरूको लडाइँ भएछ, त्यतिखेर अमृत र विषको लडाइँ भएछ। अमृत जोगाउनलाई हाम्रो देवताहरूलाई हम्मे हम्मे परेछ। त्यसपछि उहाँले अब के गर्ने त, हामीले अमृत कसरी जोगाउने भनेपछि उहाँले यो गरुड भगवानको हामीले सहारा लिनु पर्यो भनेर त्यो अमृतको एउटा भाँडोमा केही लिएर जाँदाखेरि छचल्किएर रेसुङ्गामा एक थोपा खसेको र यो अमृतमय बनेको भनेर हाम्रो इतिहासमा पुरानो किंवदन्तीहरूमा उल्लेख गरिएको छ।
र त्यसपछि त्यसको भित्रपट्टि, त्यो मन्दिरको भित्रपट्टि तपाईँको रामबाण कुवा छ। राम भगवान पनि यहाँ स्वयं आएको किंवदन्तीमा उल्लेख गरिएको छ। राम भगवान कसरी आउनु भएको छ? जब त्रेता युगमा राजा दशरथलाई कोही सन्तान नभएको अवस्था र पुत्रहरू नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भयो, मलाई के गरौँ, मलाई सन्तान भनेर मैले राजकाज कसरी चलाउने, केही उपाय बताउनु पर्यो प्रभु भनेर उहाँले आफ्नो बिन्ती चढाइसकेपछि उहाँले एउटा उपाय छ। एउटा ऋष्यशृङ्गी नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ। उहाँलाई हजुरले ल्याएर यहाँ पुत्राष्टि यज्ञ, ठुलो यज्ञ लगाउनुपर्छ अयोध्यामा, तब मात्रै तपाईँलाई सन्तान हुन्छन्, सन्तान त हुनेछन्, तब पनि तपाईँका कुलमा यस्ता राम्रा सन्तान जन्मनेछन् भनेपछि ऋष्यशृङ्ग ऋषि गएर अयोध्या गएर यज्ञ लगाइसकेपछि मात्र राम लक्ष्मण भरत शत्रुघ्न जन्मनु भएको भन्ने हाम्रो पुराणमा रामायणमा उल्लेख गरिएको छ। अहिले प्रत्यक्ष पढ्न सकिन्छ। हजुरहरूलाई अयोध्या जाने मौका मिल्यो भने त्यहाँ पनि यस्तै बोर्ड लगाइएको छ, हिन्दी शब्दमा लेखिएको छ, ऋष्यशृङ्ग ऋषिले हवन गरेको हवन कुण्ड भनेर अहिले सुरक्षित राखिएको छ, त्यो अहिले प्रत्यक्ष देख्न सकिन्छ। त्यसपछि राम र लक्ष्मण यहाँ आएको किंवदन्तीमा उल्लेख गरिएको छ। जब उहाँहरू आएर यत्रो गुरु बसेको ठाउँमा, यत्रो तपस्वी बसेको ठाउँमा उहाँ गएर यज्ञ लगाएपछि हामी जन्मेका रहेछौँ, त्यहाँ एकपटक जानुपर्छ, केही गर्नुपर्छ, गुरु दक्षिणा दिनुपर्छ भनेर उहाँहरू आएर यहाँ हेर्दाखेरि सबै त ठिकै छ, तर यहाँ पानीको मूल मुहान रहन्छ, यति तल जानु पर्दो रहेछ नुहाउनको लागि, गर्नको लागि भनेर गुरुको लागि भनेर उहाँले आफ्नो धनुषबाणले, रामबाणले कुवा भनिन्छ, आफ्नो धनुषबाणले निकालेको कुवा, त्यस कुवाको विशेषता त्यो 12 महिना नसुक्ने, त्यसपछि गएर त्यो श्रावणको महिनामा पनि माथिबाट बगेर नजाने, यसै विशेष प्रकारको कुवा छ। त्यहीँबाट हामीले पानी ल्याएर पिउने गर्दछौँ। यो अखण्ड यज्ञशाला हो। अखण्ड यज्ञशाला भनेको त्यहाँ अग्नि कहिले ननिम्ने अखण्ड दीप छ। हाम्रा ऋषिहरू महर्षिहरूले पहिला यो हवन गर्ने यो हवन कुण्ड हो। यदुका नन्द निर्मित भनिएको छ। त्यहाँ अखण्ड दीप छ, अनेक प्रकारका शालिग्राम छन्, हामीले प्रत्यक्ष देख्न सकिन्छ। 2042 सालमा योगी नरेशनाथ आएर यहाँ कोटी होम लगाउनु भयो एक महिनाको, त्यसपछि निरन्तरता चलिरहेको छ। उहाँले एउटा समिति गठन गरेर जानुभएको छ, रेसुङ्गा संरक्षण समिति भन्ने। त्यसैले अहिले दान भेटीहरू सबै सङ्कलन गरेर यहाँको पूजाको व्यवस्थापन उसैले गरिरहेको छ। हाम्रा साबिकका 11 गाविसले छोइएको छ। त्यसपछि निरन्तरता चलिरहेको छ। अरू गाईहरू यतिखेर 40-50वटा कति गाई थिए, उहाँले पनि हस्तान्तरण गरेर गौशाला पनि खोलेर हामीले बसेका छौँ अहिले। उहाँकै पालामा उहाँ योगी नरेन्द्रनाथले हस्तान्तरण गरेर जानुभएको थियो। त्यसपछि यो पुरानो घरलाई हजुरले प्रभु गादी भनिन्छ। प्रभु गादी भनेको ऋषिहरू प्रभुहरू यज्ञ हवन गर्ने मन्दिरहरूमा रातिमा उहाँहरू विश्राम गर्ने घर हो। यो नजिकै शान्ति मन्दिर छ, त्यहाँ अनेक प्रकारका शिलाहरू छन्, त्यहाँ नागकन्याका शिला छन्, शशिधर स्वामीहरूका शिला छन्। यो प्रत्यक्ष हजुर देख्न सक्नुहुन्छ। हजुर नजिकै एउटा भवन देख्नुभएको छ, यो पण्डित नारायण स्मृति भवन हो। पण्डित नारायण पोखरेलज्यूको नाम त सबैले सुन्नुभएको छ। उहाँले तमघासको तिथिचौरमा 2060 सालमा यज्ञ लगाउनु भयो, केही रकम उठेको थियो, सबै रेसुङ्गालाई समर्पण गरेर जानुभएको थियो। तमघासदेखि यहाँ पोखरीसम्म आएको 7 किलोमिटर मोटर बाटोको ट्र्याक उहाँले सुरुमा खोलिदिनु भएको। अहिले त बजेट परेर विस्तार हुँदैछ, पिच हुने लक्ष्य छ। आइसल 1-2 वर्षभित्र हाम्रो पिच हुन्छ यो बाटो भन्ने हाम्रो लक्ष्यमा छौँ। र यो भवन यो आश्रम हो। यहाँ आउने हजुर जस्तो भक्तहरू, हामी जस्तो सेवकहरू, बाबाहरू, योगीहरू आएर शुद्ध शाकाहारी खाना बस्न पाउने सुविधा छ। पण्डित नारायण पोखरेलज्यू स्वयं आफै आएर यसको शिलान्यास गर्नुभयो। पछि उहाँको स्वर्गाण भयो। 3 वर्षमा यो भवन हामीले सम्पन्न गऱ्यौँ। त्यसपछि आएर उहाँको छोरा दिनबन्धु पोखरेलज्यूले उद्घाटन गर्नुभएको हो। यो नजिकैको मन्दिर देख्नु भएको छ, यो राधाकृष्ण मन्दिर हो। यो प्राचीन मन्दिरमा पर्छ, यो पुरानो मन्दिरमा पर्छ, यो पनि दर्शन गर्न सक्नुहुन्छ। यसभन्दा 5 मिनट माथि गइसकेपछि बाल सिद्ध स्थान, बाल सिद्ध स्थानलाई हामीले अहिले बाल सिद्ध बाबा भनेर पनि चिन्ने गर्छौँ।
हेलो,
उहाँलाई शिवको रूप मानिएको छ।
हजुर,
विशेष जति शक्ति छ रेसुङ्गामा उहाँमै छ भनिएको छ।
हजुर, भन्नु नि।
उहाँको पनि आफ्नै विशेष प्रकारको किंवदन्ती छ। जब परपूर्वकालमा यहाँ ऋषिहरू बस्दाखेरि यो गौचरण थियो अरे, पुरै गाई गाई हुने यहाँ वरिपरिका ग्वालाहरू राख्ने, त्यस्तै ग्वाला राख्ने क्रममा एउटा बस्नेत ग्वाला पनि हुने रहेछ, बस्नेत थरीको।
ल अहिले त एकछिन काम होमाको ल्याएको कि अरूलाई रामदालाई
उहाँले एउटा सानो बालक भेटाउनु भएछ त्यो माथि मन्दिरको नजिकै।
रामदालाई खोजाउनु रामदालाई
त्यसपछि त्यो बालकलाई उहाँले सोध्नु भएछ, यस्तो बालक कसले छोडेर गयो यहाँ, यत्रो सानो बालक, आमा बुवा खै भनेर सोद्धाखेरि उहाँबाट आकाशवाणी भएछ, म सामान्य बालक होइन, म यस्तो पवित्र ठाउँ, यस्तो शुद्ध ठाउँ म यहाँ बस्न चाहन्छु, मेरा भक्तहरू आएर मेरो दर्शन गर्न पाउनुपर्छ र मेरो आफ्नो उसको लागि मेरो चिन्तन छ भने तपाईँले के मन्दिर थापना गरिदिनुहोस् भनेर आकाशवाणी भएपछि उहाँले पत्याउनु भएछ, तपाईँ त हामी जस्तै मनुष्यको बालक हुनुहुन्छ, तपाईँ कसरी हामीले पत्याउने भनेपछि उहाँले एउटा शिवको रूप देखाइदिनु भएछ।
कोचको रामदाई 9852 32496। 9852 32496। हजुर, 32496, 496।
अदृश्य जटाहरू लगाएर एउटा वृद्ध अवस्थाको यस्तो आफ्नो रूप देखाइदिनु भयो र त्यही शिला पल्टनु भयो। त्यही शिलाको आज पूजा हुन्छ।
विशेष शक्ति जति छ रेसुङ्गामा बाल सिद्ध स्थान बाल सिद्धमा छ भनेर भनिएको छ। उहाँको विशेष पूजा श्रावणको महिनामा हुन्छ। श्रावणभर एक महिना हामीले विशेष प्रकारले पूजा गर्छौँ मन्दिर खोलेर। अहिले बिहान बेलुका मात्रै पूजा गर्ने गर्छौँ। दैनिक उहाँलाई गाईको दुध चढाउनु पर्छ, बिहान बेलुका नरिवल चढाउँछौँ र परेवा उडाउने चलन छ। र हाम्रा मनोकामनाहरू, हाम्रा समस्याहरू जे छन् प्रभुसँग हामीले राख्ने गरेका छौँ, त्यो उहाँले पूर्ण गर्ने पनि हाम्रो विश्वास गरिएको छ। त्यसको नजिकै एउटा भ्यू टावर निर्माण गरिएको छ। जुन ठाउँमा भ्यू टावर निर्माण गरिएको छ त्यस ठाउँमा हाम्रो पूर्वजको भनाइअनुसार त्यहाँबाट गोरखपुर सुनौली पनि देखिन्छ भन्ने हाम्रो पूर्वजहरूको भनाइ छ। अहिले त्यो भ्यू टावरमाथि चढेर मौसमले साथ दियो भने हाम्रा हिमालका दृश्य अवलोकन गर्न सकिन्छ। धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, कञ्चनजङ्घा, मानापाथी जस्ता नामी हिमालका दृश्य अवलोकन गर्न सकिन्छ। त्यसको नजिकै दुईटा समाधि स्थल छ। समाधि स्थल शशिधर स्वामी और लक्ष्मीनाथ स्वामीले तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि उहाँको स्वर्गाण यहीँ भएको रहेछ र उहाँहरूलाई समाधिमा राखिएको छ। एउटा विष्णु पादुका, एउटा शिवालय भनेर दुईटा शिवालय बनाएका छौँ। दैनिक हामीले शिवजीको पूजा गर्दछौँ। यहाँभन्दा 20 मिनट तल पैदल मार्ग या पोखरीबाट 10 मिनटमा अगाडि जाने सानो रेसुङ्गा भन्ने ठाउँ छ। त्यहाँ पनि ऋष्यशृङ्ग ऋषिको तपस्या स्थली बनिएको छ। त्यहाँ ऋष्यशृङ्ग ऋषिको काल्पनिक मूर्ति अहिले राखिएको छ। मन्दिर निर्माण भइरहेको छ। त्यसको नजिकै एउटा आश्रम छ। त्यहाँ पनि हाम्रा 30औं वर्ष भयो गुल्मीमा जन्मेका एउटा फलाहारी गुरु बस्नुभएको छ र दिनको एक टाइम मात्रै फलफुल खाएर योग साधना तपस्या कठोर गरेर बसिरहनु भएको छ। उहाँको पनि दर्शन गर्न सकिन्छ। यहाँभन्दा 1 घन्टा तल गएपछि गौशाला छ। गौशाला 150 लोकल गाईहरू हामीले पालन गरिरहेका छौँ र त्यहाँ त्यसभन्दा 20 मिनट तल गएपछि अहिले गाडी जाने बाटो, मोटर बाटो पनि ट्र्याक खोलेका छौँ। साउने शिवालय भन्ने ठाउँ छ। साउने शिवालय ठाउँ कसरी बनेको रहेछ त, मन्दिर निर्माण कसरी भएको रहेछ? जब लक्ष्मीनारायण स्वामीले यहाँ तपस्या गरेको अवस्थामा यहाँ 3 महिना हिउँ पर्ने भएर आफू बस्न कठिन भएर उहाँले हिउँदी आश्रम बनाउनु भएको रहेछ। त्यही हिउँदी आश्रममा लक्ष्मीनारायण स्वामीको स्वर्गाण भएको र त्यहाँबाट ल्याएर यहाँ समाधिमा राखिएको भन्ने हाम्रो इतिहासमा उल्लेख छ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपोभूमि तपस्या स्थलीको नामबाट परिचित छ धार्मिक दृष्टिकोणले। अरू पर्यटकीय दृष्टिकोणले पनि यो जङ्गललाई धेरै वर्ष भयो, 255 हेक्टर जति जमिन छ। यसलाई नेपाल सरकारले धार्मिक वन भनेर घोषणा गरेको धेरै वर्ष भयो। अहिले 1-1.5 वर्षमा पहिले मात्रै यसलाई संरक्षित वन भनेर पनि घोषणा गरेको अवस्था छ। यहाँ हामीले पटक पटक अनुमान गऱ्यौँ, अनेक प्रकारका तथ्याङ्कहरू निकाल्यौँ, अनेक प्रकारका चराचुरुङ्गीहरू, अनेक प्रकारका जीवजन्तुहरू र जैविक विविधताले अनेक प्रकारका जडीबुटी पाइएको तथ्याङ्क निकालेका छौँ। पछिल्लो तथ्याङ्क अनुसार यहाँ 209 प्रजातिका चराहरू पाइएको तथ्याङ्कमा निकालेका छौँ। त्यसमध्ये पनि नेपालमा मात्र पाइने काँडे भ्याकुर चरा पनि तथ्याङ्कमा निस्केको छ। यहाँ जैविक विविधताले अनेक प्रकारका जडीबुटी पाइएको तथ्याङ्क छ। यहाँ जीवजन्तुमा चितुवा, मृग, घोरल, बाघ, मलसाँप्रा अनेक प्रकारका जीवजन्तु पाइएको तथ्याङ्क निकालेका छौँ। फागुन र चैतमा यहाँ लालीगुराँस फुल्ने र पुस माघ फाउनमा अब हिउँ पर्ने, अहिले माघको 11 गतेदेखि अस्ति फागुनको 3 गतेसम्म लगातार हाम्रो हिउँ हिउँ थियो। यहाँ पुरै यहाँ 3 फुट जति लगभग हिउँ परेको थियो। हजारौँ यहाँ पर्यटकहरू भक्तहरू आएर दर्शन गर्नुभयो, आउनुभयो, यहाँ हेरेर जानुभयो। त्यसो भएकोले एउटा धार्मिक दृष्टिकोणले अरू पर्यटकीय दृष्टिकोणले पनि आउनै पर्ने ठाउँ हो। हजुर आइदिनु भयो, सबैलाई फेरि पनि मैले धन्यवाद गर्दछु।
ल हामी यति बेला रेसुङ्गा भ्यू टावरमा छौँ।
गौरवशाली पुण्यभूमिको धाम हो रेसुङ्गा। त्रिकालदर्शी ऋषि मुनिहरूको नाम हो रेसुङ्गा। त्रिकालदर्शी ऋषि मुनिहरूको नाम हो रेसुङ्गा। दृश्यावलीको हो वरदान, गौरव गर्ने संस्कृति शान। दृश्यावलीको हो वरदान, गौरव गर्ने संस्कृति शान। गौरवशाली पुण्यभूमिको धाम हो रेसुङ्गा। त्रिकालदर्शी ऋषि मुनिहरूको नाम हो रेसुङ्गा। त्रिकालदर्शी ऋषि मुनिहरूको नाम हो रेसुङ्गा। सत्य धर्मको पहरेदार, छन् छहरा, कुञ्ज कुञ्जमा पर्छ गरा, सूर्य किरणका ती लहरा।
उत्तरतिर छन् हिमका हार, धौलागिरीमा सुषमा सार, गुल्मेलीको उच्च विचार, शैल श्रृङ्खला गर्छ प्रचार।
गौरवशाली पुण्यभूमिको धाम हो रेसुङ्गा। त्रिकालदर्शी ऋषि मुनिहरूको नाम हो रेसुङ्गा। त्रिकालदर्शी ऋषि मुनिहरूको नाम हो रेसुङ्गा। दर्शनीय छन् दृश्य प्रचुर, विभिन्नता हो गुल्मी हजुर। पहाडको